यो बच्चाहरू ढिलो बोल्ने अथवा बच्चाहरू नबोल्ने भन्ने समस्या कमनली नै भेटिने समस्या हो। यदि वर्ल्ड वाइड हामीले इन्सिडेन्स हेर्छौँ भने संसारभरि नै ढिलो बोल्ने बच्चा अथवा बोलाइमा केही न केही किसिमको समस्या भएर आउने बच्चाको इन्सिडेन्स भनेको 5 देखि 10% छ। भनेपछि यो ठुलै भोल्युममा हो। अब ढिलो बोल्नुको विभिन्न कारणहरू हुन्छन् बच्चाहरूमा ढिलो बोल्नु अथवा नबोल्नुको। सबभन्दा पहिले त हामीले ढिलो बोल्नेलाई भन्दा पनि नबोल्नेलाई फोकस गर्छौँ, किनभने नबोल्ने आज बच्चा कुनै बच्चा समयमा बोलेन अथवा टाइममा बोलेन भने आजै केही समयमै केही कुरा इन्टरभेन्सन गर्न सक्यो अथवा बच्चालाई केही कुरा हामीले उपचार गर्न सक्यो भने बेटर हुन्छ। अब नर्मली साधारणतः के हुन्छ भने बच्चाले अब 4-5 महिनाको उमेरदेखि साउन्डसँग रेस्पोन्स गर्न सुरु गर्छ, कतैबाट आवाज दियो भने टाउको फर्काउने र हेर्ने। र बच्चा जब 1 वर्षको जतिको हुन्छ उसले कुनै फेमिलियर वर्डहरूप्रति त्यस भनौँ न कसैले कुनै फेमिलियर वर्ड बोलेको छ भने त्यसलाई एन्सर भनौँ त्यसको चाहिँ रेस्पोन्स गर्ने त्यस्तो हुन्छ भने जब बच्चा लगभग लगभग तपाईँको 1 वर्ष कटिसकेपछि केही वर्ड्सहरू उसले बोल्नुपर्ने हुन्छ, आमा, बाबा, पानी, दादा, मामा, यस्तो केही वर्डहरू। र बच्चा जब 3 वर्षको हुन्छ उसले 2-3 वर्डको सेन्टेन्सहरू बोल्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ हामी के भन्छ भन्दा स्पिचको डेभलपमेन्टल माइलस्टोनहरू हो। सो 3 वर्षको उमेरसम्म पनि बच्चाले आफूले भनौँ न 2-3 वर्डको सेन्टेन्सहरू बोल्न सक्दैन, कम्युनिकेसनहरू गर्न सक्दैन भने चाहिँ त्यसलाई हामीले डिले भनेर भन्छौँ। अब बच्चाहरूलाई ढिलो बोल्ने सबभन्दा पहिले त हामीले नबोल्ने भनौँ न, कोही बच्चाहरू हामीसँग नबोल्ने आए बच्चाहरू भनेपछि अब के भनिन्छ भने बच्चाहरू कहिलेकाहीँ फिजिसियनहरूमा जानुहुन्छ, कहिलेकाहीँ पेडियाट्रिसियनहरूकोमा जानुहुन्छ, कहिलेकाहीँ आफै अवेर भएर चाहिँ मेरो बच्चा किन बोल्दैन भन्दै आउनुहुन्छ। यो समय यो सँगसँगै उसको दाइ बोल्थ्यो अथवा मेरो फलानाको बच्चा चाहिँ उसको पियर्सहरू चाहिँ बोलिरहेको छन्, ऊ किन बोलेन भन्दा। सो हामीले के बुझ्छौँ भने प्यारेन्ट्सहरूलाई कसरी बुझाउँछौँ भने बच्चा बोल्दैन भने बच्चा सुन्दैन भन्ने कुरा एक नम्बर। किनभने सुन्यो भने त बोल्छ। जस्तो साधारणतः के हुन्छ भने हामीलाई नेपाली भाषा बोल्न आउँछ, इङ्ग्लिस बोल्न आउँछ, हामीले हिन्दी भनौँ न टिभीबाट सबै कुराबाट सिकेर सानैदेखि सुनेर बोल्न जानु। तर साधारणतया जेनरल पपुलेसनलाई त चाइनिज त आउँदैन, किनभने हामीले सुनेकै छैन। त्यस्तै गरी बच्चाले कुनै पनि ल्याङ्ग्वेज डेभलपमेन्ट गरेको छैन, कुनै पनि भाषा विकास गरेको छैन भने उसले सुन्दैन भन्ने कुरा बुझिन्छ। सो एक नम्बरमा चाहिँ कोही पनि बच्चाले बोलेन भने उसले सुन्दैन भन्ने बुझिन्छ। अब हामी कहाँ बच्चा आउँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ कोही बच्चा ढिलो बोल्दै बच्चा बोलेन, मेरो बच्चा बोलेन भनेर आउनुभयो भने हामी सबभन्दा पहिले छुट्याइदिन्छौँ बच्चाले सुनाइ ठिक छ कि छैन। सो बच्चा नबोल्नुको दुईवटा कारण हुनसक्छ। एउटा बच्चा सुनाइ ठिक छैन र त्यो बच्चा बोल्दैन र त्यो बच्चाको उपचारै फरक भयो, किनभने उसको सुनाइमै प्रब्लम छ भनेपछि उसलाई बोलाउनुको लागि पहिले सुरु सुनाउनु पर्यो। अर्को बच्चा चाहिँ सुन्नमा ठिक छ तर बोलिरहेको छैन भनेपछि उसको कारण खोज्नु पर्यो, किन सुन्दा सुन्दै पनि बच्चा बोलिरहेको छैन। त्यसै कारण चाहिँ हामी सबभन्दा पहिले चाहिँ छुट्याउँछौँ, बच्चाले सुन्दैन बोलेको छ कि नसुनी, बच्चाले सुन्दैन र बोल्दैन हो कि बच्चाले सुनेर पनि बोल्दैन। यदि बच्चा मानवको लागि सुन्दैन र बोल्दैन भनेपछि कारण के होला भन्ने खोजिन्छ। कहिलेकाहीँ चाहिँ बच्चा के हुन्छ भने आमाको पेटमै हुँदाखेरि ध्यान नदिएर भएको हुनसक्छ, आमालाई कुनै मेटर्नल इन्फेक्सन भएर त्यो बच्चामा गएको हुनसक्छ, अथवा बच्चा जन्मिने बित्तिकै बच्चालाई केही इन्फेक्सन भयो, लामो समयसम्म हाई रिस्क बेबी भन्छौँ हामीले, भेन्टिलेटरमा राख्नु पऱ्यो, आइसियुमा राख्नु पऱ्यो, अनि कतिपय औषधिहरू दिनु पऱ्यो जसले चाहिँ कानलाई हानि गर्छ। त्यस्ता रिस्क फ्याक्टर हुन्छन् भने कहिलेकाहीँ चाहिँ कारण नथाहा पाइकन पनि बच्चाको कानको सुन्न सक्ने शक्ति कमजोर भएको हुनसक्छ। एउटा चाहिँ हामी आइडेन्टिफाई गर्छौँ त्यो चाहिँ, किनभने त्यो रिस्क फ्याक्टरलाई आइडेन्टिफाई गरेर ट्रिट गरियो भने त सुनाइ राम्रो हुन सक्ला नि फेरि भनेर, अथवा रिस्क फ्याक्टर पनि आइडेन्टिफाई भएन, कारण पनि पत्ता लागेन भने चाहिँ अब बच्चाको सुनाइ इम्प्रुभमेन्ट गर्नको लागि के गरिन्छ भन्ने कुरा हामी त्यतातिर जान्छौँ। भने अर्को ग्रुप चाहिँ के भयो त, बच्चाको सुन्छ पनि तर बोल्दैन। अब यसमा चाहिँ विभिन्न कारणहरू हुन्छन्। विभिन्न कारणहरूमध्ये हामी के भन्छ न्युरो साइकेट्रिक डेभलपमेन्टल डिसअर्डर, बच्चाहरूमा कुनै किसिमको मानसिक समस्या पनि भएको हुनसक्छ अथवा कुनै न्युरो डेभलपमेन्ट डिले हुनसक्छ, भनौँ बच्चाको ओभरअल शारीरिक विकासै कम भएको हुनसक्छ, ओभरअल मेन्टल विकासै कम भएको हुनसक्छ, अथवा कुनै कुनै खालको अहिले कमनली हामीले देखिने भनेको अटिजमहरू छ। भनेपछि अटिजम एउटा यस्तो स्पेक्ट्रम हो जसमा चाहिँ बच्चाले सुनेर पनि बोल्दैन। सो यी सबै कारणहरू चाहिँ अलग अलग भए तापनि यसको उपचार पनि अलग अलग हुन्छन्।
यस्तोमा के हुन्छ भने अब हामीले दुईटा कुरा यसमा, एउटा के छ मिथ पनि छ, हाम्रो फल्स बिलिफ के छ भने यसको काका ढिलो बोलेको थियो, यसको फुपू ढिलो बोलेको थियो, यसको सानीमा ढिलो बोलेको थियो, यसको बाउ आमाको ढिलो बोलेको थियो, यो पनि ढिलो बोलिदिन्छ, त्यही कारण केही पनि गर्नु पर्दैन भन्ने एउटा भ्रम छ। त्यो सही होला भनेपछि बच्चाले ढिलै बोल्ला, तर कुनै कारणले गर्दा फेरि ढिलो बोलेको छ र उसको समयमा उपचार गरेन भने चाहिँ फ्रुटफुल हुँदैन। किनभने हाम्रो बच्चाको के हुन्छ भने केही कुरा सिकेर, बच्चाको ब्रेनले केही कुरा सिकेर, सुनेर सिकेर बोल्न सक्ने एरिया चाहिँ 5 वर्षपछि छिप्पिन्छ। हामी ब्रेन प्लास्टिसिटी भनेर भन्छौँ। ब्रेनको न्युरोप्लास्टिसिटी के हुन्छ भने केही कुरा सिक्ने चाहिँ 5 वर्षसम्म एकदमै राम्रो हुन्छ, त्यसपछि त्यो ब्रेन बुढो हुन्छ त्यो कुरा सिकेर बोल्न सक्ने। त्यसै कारण चाहिँ केही कुरा गर्नु पऱ्यो भने 5 वर्षभन्दा अगाडि नै इन्टरभेन्सन गर्नु भनेर भन्छौँ। भनेपछि 5 वर्षभन्दा राम्रो 4 वर्षमा भयो भने, 4 वर्षभन्दा राम्रो 3 वर्षमा आइडेन्टिफाई भयो भने, 3 वर्षभन्दा राम्रो 1 वर्षमा आइडेन्टिफाई भयो भने, अथवा 6 महिनामै आइडेन्टिफाई गरेर त्यसको ट्रिटमेन्ट गर्न सक्यो भने चाहिँ रिजल्ट राम्रो हुन्छ। सो एउटा भ्रमबाट हामी त्यहाँबाट चाहिँ बाहिर निस्किनुपर्छ कि बच्चाको फलानु मान्छे चाहिँ ढिलो बोलेर यसले पनि ढिलो बोलेको होला भनेर हामीले टेस्ट गरेर सबै कुरा गरेर यो नर्मल छ, ढिलै हो भने त ठिकै छ नि, तर केही कुरा भेटियो भने त उपचार गर्न सकिन्छ, उसको भविष्य राम्रो बनाउन सकिन्छ, त्यो एकदमै इम्पोर्टेन्ट हो। अर्को हामी केमा कुरा गर्दै थियौँ रे?
अभिभावकले के कुरामा?
हो, अब अभिभावकले कसरी आइडेन्टिफाई गर्ने त मेरो बच्चा ढिलो बोल्दैछ भनेपछि आफ्नो बच्चाहरू साउन्डमा चाहिँ रेस्पोन्स गर्दैन हैन। जस्तो आमा बाबुको फेसियल तपाईँलाई प्रेजेन्टेसनमा रेस्पोन्स गर्ला, अगाडि आएर यस्तो यस्तो गऱ्यो भने हाँस्ला, तर पछाडिबाट साउन्ड आइरहेको छ भने त्यसमा झस्किँदैन, फर्केर हेर्दैन। बच्चा 6 महिनाको भइसक्यो, केही सिङ्गल वर्डहरू पनि तपाईँलाई निकाल्दैन, पु आ यस्तो गर्नेहरू तपाईँलाई साउन्डहरू पनि तपाईँ निकाल्दैन। 1 वर्ष भइसक्यो बाबा आमा अथवा फेमिलियर वर्डहरू तपाईँलाई गर्दैन। अथवा यो त सुनाइ नै छैन भने, सुनाइ कम छ भन्ने पनि कसरी बुझिन्छ भने बच्चाले केही कुरा घरमा आफ्नै बच्चाले टिभी हेर्दा फेरि ठुलो साउन्डले टिभी यो तपाईँलाई बजाएर हेरिरहेछ, अथवा उसले अस्तिसम्म राम्रै थियो, स्कुलमा पढाइ राम्रै थियो, वर्क पर्फर्मेन्स राम्रै थियो, अहिले स्कुलमा को उसको एकाडेमिक पर्फर्मेन्स पनि पुवर भइरहेको छ भने उसको हेरिङ कमजोर भइरहेको भन्ने बुझिन्छ। अर्को चाहिँ हामीले अटेरी बच्चा भनेर भन्छौँ। अस्तिसम्म चाहिँ सबै भनेको थियो, मान्थ्यो, अहिले अर्को कोठाबाट बोलायो सुन्दै सुन्दैन, यो त एकदम अटेरी भएछ। बा त बच्चाको हेरिङ लस भएर नसुनेर रेस्पोन्स गरिरहेको छैन कि एउटा। अर्को चाहिँ क्लासरुममा टिचरहरूको फिडब्याक पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो बच्चाले एकाडेमिकली किन पुवर भइरहेको छ, किन मैले दिएको होमवर्कहरू राम्ररी गरेर ल्याउँदैन, बा यसमा सुनाइ पनि कमजोर छ कि भन्ने कुराको पनि आइडेन्टिफिकेसन टिचरहरूले गरिदिन सक्नुहुन्छ। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को यो विगत यो कोभिडको लकडाउनमा हाम्रो के भइदियो भने हामीले बच्चालाई टेक्नोलोजीमा दियौँ बेसी। घरमा सबैलाई स्ट्रेस भइरहेको थियो, सबैलाई एकदम बिजी हुनुहुन्थ्यो, हामीलाई पनि एकदम स्ट्रेस भइरहेको थियो। त्यस कारण चाहिँ हामीलाई बच्चासँग गफ गर्नु, बच्चासँग टाइम स्पेन्ड गर्नुभन्दा हामीले मोबाइल दियौँ। अनि बच्चाहरूको बानी के भन्दा फेरि मोबाइलमा हेर्ने बानी भयो, मोबाइलमा हेर्ने बानी, मोबाइलमै हाँस्ने बानी, मोबाइलमै रमाउने बानी भएको हुनाले उनीहरू टेक्नोलोजीमा चाहिँ बेसी इन्भल्भ भयो र टेक्नोलोजी त जम्मा 2 डाइमेन्सनल मात्रै हो। त्यसै कारण चाहिँ उनीहरूले के गर्यो भन्दा 3 डाइमेन्सनल एटमोस्फियरको, 3 डाइमेन्सनल कम्युनिकेसनको त्यही कुराहरू पनि थाहा पाएनन्, जसले गर्दाखेरि बच्चाहरूमा ढिलो स्पिच डेभलपमेन्ट चाहिँ भएको छ कोभिड पछाडि। तर अहिले हामीले सबैभन्दा फ्याक्टर र आइडेन्टिफाइड फ्याक्टरहरू भेट्दाखेरि एउटा त सुनाइ कमजोर छ भने अर्को चाहिँ न्युरो डेभलपमेन्टल केही न केही प्रब्लमहरू जसलाई अटिजमहरूले पनि गर्दाखेरि बच्चाहरू ढिलो बोल्ने बच्चाहरू एकदमै कमनली भेटिएका छन्। अब सबभन्दा पहिले हामी 1 नम्बर पक्षबाट जाउँ। 1 नम्बर पक्षमा के हुन्छ भने बच्चाले सुन्दैन र बच्चा बोल्दैन भन्ने कुरा। भनेपछि बच्चाले के कारणले गर्दाखेरि सुनेन भन्ने कुरा एउटा आइडेन्टिफाई गर्ने। यदि बच्चाको कानमा इन्फेक्सनले गर्दाखेरि सुन्दैन कि अथवा कम सुन्छ कि, कम सुन्छ भने उसको जालीमा प्वाल छ भने अपरेसन गरेर जाली बनाइदिने। अहिले के भनिन्छ भने बच्चामा हुने सुनाइ ह्रास आउने अथवा हेरिङ लस बच्चाको 60% प्रिभेन्टेबल छ भन्छौँ। 60% बच्चाहरूलाई समयमा उपचार गर्ने हो भने उनीहरूको सुनाइ शक्ति ह्रास आउने चाहिँ रोक्न सकिन्छ। भनेपछि हामीले बच्चालाई समयमै कारण पत्ता लगाएर उसको उपचार, सो प्रिभेन्टेबल हेरिङ लस भनेको औषधि अथवा अपरेसन गरेर ठिक हुन्छ। त्यसपछि होइन उसको जाली पनि ठिक छ तर उसको कानको जरा सुकेको छ, भित्रपट्टिको कानको इनर इयर प्रब्लम भएको छ भने त्यसमा पनि सोल्युसन छ। त्यसमा चाहिँ हामी के गर्छौँ, कक्लियर इम्प्लान्टहरू गर्न सक्छौँ जसले बच्चालाई सुनाइदिन सक्छौँ। त्यस पछाडि यो चाहिँ बच्चाको सुनेन, ए बच्चाले कम सुन्दैछ र बच्चाले पटक्कै सुन्दै छैन भने अपरेसन, औषधि उपचार गरेर, अपरेसन गरेर अथवा कक्लियर इम्प्लान्ट गरेर बच्चालाई सुनाउन सक्छौँ। त्यसपछि बच्चालाई यो प्रविधि गरेर पनि उसको बोली विकास भएको छ भने यो अपरेसन गरेर कक्लियर इम्प्लान्ट गरेर मात्रै बच्चा बोल्दैन, त्यसपछि उसलाई बोलाइको ट्रेनिङहरू गर्नुपर्छ, जसलाई हामी स्पिच थेरापी भन्छौँ। किनभने बच्चाले आवाज पो सुनिरहेको छ त, अहिले आवाजको मिनिङ के हो भन्ने कुरा बुझेको छैन। जस्तो आज मलाई कसैले आएर जापानिज भाषामा केही कुरा भन्नुभयो भने मैले सुन्छु तर बुझ्दिनँ नि त। सो सुन्नु र बुझ्नु अलग्गै हो। सो बच्चालाई चाहिँ हामीले अपरेसन गरेर हुनसक्छ, इयरफोनहरू हेरेर हुनसक्छ अथवा कक्लियर इम्प्लान्ट गरेर हुनसक्छ, जस्तो हेरिङ एडहरू पनि दिन सकिन्छ होइन, र कक्लियर इम्प्लान्ट पनि गर्न सकिन्छ। यी सबै गरेर सुनाइमा चाहिँ राम्रो बनाउन सकिन्छ, तर बोलाइमा राम्रो बनाउन सकिँदैन। त्यसको लागि फेरि बच्चालाई स्पिच थेरापीमा राख्नुपर्छ। यो चाहिँ सुनाइ सम्बन्धी प्रब्लमबाट उपचार गरेको भने अर्को चाहिँ के हुन्छ भने बच्चाको सुनाइ नर्मल छ अब, तर बच्चाको बोली विकास भइरहेको छैन भनेपछि त्यो कज आइडेन्टिफाई गर्नुपर्छ। भनेपछि बा उसको न्युरोसाइकेट्रिक प्रब्लम छ कि, बा उसको अटिजम जस्ता अरू कुनै प्रब्लम छन् कि, के प्रब्लम छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। र आइडेन्टिफाई गरेर त्यो बच्चालाई हामी चाहिँ थेरापी दिन्छौँ। विभिन्न किसिमको तपाईँ थेरापी छ, बच्चाको निड अनुसार, नेसेसिटी अनुसार बच्चाको चाहिँ थेरापी गर्नुपर्छ। र यति एउटा के कुरा बुझ्नुपर्छ भने बच्चाको नबोल्ने बच्चा कानमा फोहोर भएर नबोल्ने भन्ने हुँदैन। र बच्चा यदि बोल्दैन र उसको कज आइडेन्टिफाई भयो भने ट्रिटमेन्ट प्रोसेस लामो हुन्छ। किनभने यो थेरापी भनेको औषधि जस्तो होइन, अपरेसन जस्तो होइन, थेरापीले टाइम कन्ज्युमिङ हुन्छ यो। तर प्यारेन्ट्सहरूले चाहिँ पेसेन्स राखेर बस्नुपर्छ र डेडिकेसन तपाईँलाई दिनुपर्छ। पेसेन्ट्सहरूले बच्चाको पेरेन्ट्सहरूले डेडिकेसन दिए र पेसेन्स राखे र थेरापिस्टहरू विभिन्न किसिमको स्पिच कज हेरेर स्पिच तपाईँ थेरापी दिएर मात्रै बच्चा बोल्ने भन्ने हुँदै यदि उसको अरू प्रब्लम छ भने बा उसलाई बिहेभियरल थेरापी पनि चाहिन्छ कि, बा उसलाई अकुपेसनल थेरापी पनि चाहिन्छ कि, बा उसलाई सेन्सरी थेरापी पनि चाहिन्छ कि, बा उसलाई अरू कुनै किसिमको थेरापी स्पिच थेरापी सँगसँगै चाहिन्छ कि भन्ने कुरा बुझ्नु पऱ्यो। हामीले स्पिच थेरापी मात्रै सबै कुराको एन्सर हो भन्ने तपाईँलाई सक्दैनौँ। त्यसै कारण चाहिँ पुलिसहरू चाहिँ यस्तो सब ग्रुप अफ पेसेन्टलाई चाहिँ तपाईँलाई पेडियाट्रिक न्युरोसाइकेट्रीहरूले हेर्नुहुन्छ, पेडियाट्रिक साइकोलोजिस्टले हेर्नुहुन्छ, स्पिच थेरापिस्टले बसेर टिम वर्कहरू बसेर डिसिजन गर्नुहुन्छ कि यो खालको बच्चामा के के किसिमको थेरापी दिने त हामीले। र त्यो टिम वर्कबाट जस्तो भनौँ न, एउटा सब्जी बनाउँदाखेरि हामीले नुन मात्रै हाल्यो भने पनि मिठो हुँदैन, हर्दी मात्रै हाल्यो भने पनि मिठो हुँदैन, मसला मात्रै हालेर पकायो भने मिठो हुँदैन। तर एउटै सब्जीमा नुन, हर्दी, मसला हालेर पकायो भने सब्जी मिठो हुने हो। त्यसै कारण चाहिँ बच्चाको निड अनुसार विभिन्न किसिमको थेरापीहरू चाहिन सक्छ र त्यो आइडेन्टिफाई गरेर स्पेसलिस्टले भनेअनुसार गरियो भने रिजल्ट राम्रो हुन्छ। अब नेपालमा अवेरनेस जेनरली अहिले भइरहेको छ। पहिले चाहिँ के हुन्थ्यो भने हामीकोमा चाहिँ बच्चाले चाहिँ सुन्दैन र बोल्दैन मात्रै भन्दै आउनुहुन्थ्यो भने अहिले विभिन्न डिजिजहरूको विभिन्न सेक्टरले, विभिन्न स्टेक होल्डरले अवेरनेस एकदमै गराइरहनु भएको छ। जस्तो पेडियाट्रिक न्युरोसाइकाट्रिस्टहरूले पनि, होइन, चाइल्ड साइकाट्रिस्टहरूले पनि, चाइल्ड अनि यो साइकोलोजिस्टहरूले पनि, पेडियाट्रिसियनहरूले पनि यो कुराको अवेरनेस धेरै गराउनु भएको छ। विभिन्न सङ्घ संस्था, इन्डिभिजुअल स्कुल्सहरू पनि खुलिएको छ जसले चाहिँ यो कुरामा अवेरनेस गराइरहेको छ। सो अवेरनेसको इनिसियल स्टेज अफ अवेरनेसमा छौँ भनेर भन्छु म। तर आजभन्दा 8-10 वर्ष अगाडि, 10-15 वर्ष अगाडि केही नथाहा पाएको जस्तो चाहिँ छैन। सो जेनरली मान्छेहरू पनि आइरहनु भएको छ, मेरो बच्चामा यस्तो प्रब्लम आइडेन्टिफाई भएको छ, यसको ट्रिटमेन्ट अप्सन्सहरू के के छन् भन्दै हामीसँग आउनुहुन्छ। सो हामी टर्सरी लेभलमा बसेर चाहिँ यो कुराको राम्रै नम्बर छौँ भनेर भन्छौँ भने पेरिफेरीको हामीसँग डेटा छैन। जस्तो काठमाडौँ बाहिरको स्ट्याटस के छ त हामीलाई थाहा छैन। तर काठमाडौँमा भनौँ न मान्छेहरू हामीले एभ्री डे हामीकोमा आउने मान्छेहरूको राम्रै नम्बर छ। सो अवेरनेस चाहिँ अब चाहिँ लास्ट 2 इयर्सलेदेखि 2-3 इयर्सदेखि अवेरनेसको हजुरले पर्सेन्टेज सोच्नुहुन्छ भने राम्रो तपाईँलाई पर्सेन्टेज छ। यो काठमाडौँभित्रको डेटा हो, तर पेरिफेरीको डेटा चाहिँ थाहा भएन।